नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kushal. Bad luck, bad luck.
तनाव छ,
Bad luck, bad luck.
धराप छ,
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ,
Bad luck, bad luck.
धराप छ,
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ,
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
के रे? हो र, मरिजे? ए, लौ न मलाई टेन्सन भयो। ए, मेरो कस्तो माया लाग्थ्यो, बाख्री मरिछ।
को मऱ्यो हजुरआमा?
मेरो माइतीबाट दिएको बाख्री मऱ्यो रे। लौ न मलाई टेन्सन भयो, लौ न मलाई टेन्सन भयो। लौ न म त के गरौँ, लौ न बाबु के गरौँ, लौ न मलाई त कस्तो गाह्रो भयो।
ए हजुरआमा, को कोलाई मऱ्यो होला भन्ठानेको त?
ए बुढी माउ, अहिले भर्खरसम्म मलाई जस्तोसुकै जे परे पनि म टेन्सन लिन्न भन्ने, अहिले आएर एउटा बाख्री मर्दाखेरि चाहिँ बाख्रा मऱ्यो भनेर रुने।
नगर चुप लाग, व्यवहार बोली एउटै हुन्छ मान्छेको, अर्ती मात्रै दिने त हो नि। मेरो माइतीको बाख्रो मऱ्यो, मलाई कत्रो टेन्सन भयो। लौ न बाबु के गर्ने, मलाई टेन्सन भयो।
के गर्नु आफ्नो त टाइम नै खराब छ।
अब कहिले आउनुहुन्छ हजुरआमा?
अब आउनु बाबु, म गाउँमै बस्छु। हेर त मलाई कति माया गर्छ त्यसले। म गाउँ जान्छु भने भएर त्यसलाई त्यस्तो पिर पर्यो।
म अब गाउँ जान्छु। कस्तो आनन्द आयो हजुरआमा। Thank you, I love you मेरो हजुरआमा। म मेरो हजुरआमा बिना कसरी बाँच्नु अब? म मेरो हजुरआमालाई जसरी भए पनि रोक्छु। खै।
कसरी बाँच्ने होला? यसरी बाँच्ने।
देखेको खोइ त।
म पनि बाहिरबाट आएको हजुरआमा।
नरुनु न हजुरआमा, बुढी मान्छे रोएको कस्तो नसुहाएको।
नगर, सुहाउनुको लागि रोएको हो,
मलाई थाहा छ तपाईँ हामीलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर रुनु भएको है।
तिमीहरूको मायाले होइन, मेरो शकुन्तलाको मायाले रोएको म।
शकुन्तला?
शकुन्तला?
को शकुन्तला?
मेरो माइतीको एकमात्र निशानी मेरी प्यारी बाख्री शकुन्तला मेरै कारणले मरी। मैले अब आफूले आफूलाई कहिले माफ गर्न सक्दिनँ।
ए हजुरआमा, मर्ने मरेर गइसके, अब तिनीहरूको लागि आफूलाई दोष दिएर हुन्छ?
त्यही त, जाबो बाख्रा मर्दा नै को को नमरे जस्तो रुनुहुन्छ।
ल त हिँड्ने बेला कसैलाई गाला नपड्काउँ भनेको यिनीहरूले बाध्य पारे। ल यो बोको यो झोला, ल छिटो मलाई बस पार्कसम्म पुऱ्याइदिए। खैले तिमीहरूभन्दा मेरो पाखुरा बलियो छ, ल बस पार्कसम्म पुरा।
हजुरआमा ढोक गरेँ।
ल चिरञ्जीवी भए। अब यो झोला त राख है।
तपाईँ नै बोक्नु न, अप्ठ्यारो हुन्छ क्या अगाडि।
ए के भन्छ भन्नु, यसरी।
बस्नु
बस।
भयो, राम्रोसँग समाउनु नि।
ल ल ल।
ल, यी बुढी त अहिलेसम्म यहीँ रहेछन्, खुरुक्क गाउँ नगएर किन बस्या होला? नातिहरूलाई दुःख दिनलाई। ओइ केटो,
वैकुण्ठे, सरी अङ्कल नमस्कार, कहिले आउनुभयो?
तँलाई के लाग्छ म कहिले आयो होला?
अब लगेज घिसारिरहनु भएको छ, अब भर्खर आउनुभयो होला नि।
होइन, 55 वर्ष अगाडि आएको। अनि के हो, केरा खाएर बोक्रा जहाँ पायो त्यहाँ फ्याल्छस् केटो?
फालेको होइन, मैले राखेको अङ्कल। अहिले तल झरेपछि डस्टबिनमा राख्छु भनेर राखेको, तपाईँलाई ठ्याक्कै लाग्यो हेर्नु न। अनि खोइ त अङ्कल, मेरो लागि केही गिफ्ट ल्याउनु भएन?
ल्याएको छु। ला, पुग्यो कि अर्को पनि दिउँ?
आउँदिनँ म त, आज दिनै पनि बोलाएर धोका दियो, त्यो आतङ्कवादी त विश्वासै लाग्दैन मलाई।
हेत्तेरिका, यो पालि धोका हुँदैन भने। बाउ पनि बाहिर गएको एक महिना भइसक्यो, आउने ठेगान छैन। बरु सुन, केटाहरू सबलाई लिएर मेरो घरमा आइज, राति पुरा बार्बिक्यू गर्नुपर्छ, लास्ट रमाइलो हुन्छ, डान्स गरेर है।
यसपालि पनि धोका दिइस् भने तँलाई म झारफुक गरेर जालगाडिया बनाइदिन्छु, याद गर।
ए यार, तँलाई जे मन लाग्छ त्यही बना के मलाई। यसपालि धोका हुँदैन भने सब केटाहरूलाई लिएर आइज। अनि सुन त, मासुको जिम्मा चाहिँ तेरो नि, 5 किलो लिएर आइज है।
5 किलो होइन, 10 किलो लिएर आउँछु, रातभरले पुग्नु परेन।
ल ल यार, छिटो आइज, यहाँ फेरि तयारी गर्नुपर्छ। ल
मेरो केटो आइज, बाउको अँगालोमा आइज।
तपाईँ पर्सि आएको भए चाहिँ म खुसी हुन्थ्यो होला बरु, तर तपाईँ 2 दिन चाँडो आएर मलाई दुखी बनाउनु भयो।
संसारमा त मात्रै एउटा छोरा होलास् जो आफ्नो बाउ आउँदाखेरि दुखी हुन्छ।
नगराउनु, आउनु अगाडि एकपल्ट फोन गर्नु पर्थेन मलाई। बुढेसकालमा खुल्ला साँडे जस्तै लखर लखर हिँडेछ, काम छैन।
नरिसा न केटो, यो त मेरो रिटायर लाइफ हो। ल, युरोपबाट ल्याएको चक्लेट।
युरोपबाट ल्याएको, तपाईँको युरोपबाट ल्याएको चक्लेट तपाईँ नै खानु। बच्चा बेलादेखि जहाँ गएर आए पनि हजमोला चक्लेट बोकेर आएको छ। तपाईँलाई थाहा छ, यो हजमोला चक्लेट खाँदा खाँदा मान्छेहरूले म अगाडि गयो भने पनि उजा हाजमोला गनायो भन्छ।
तँ नखाने भए म आफै खान्छु।
सुटो सब प्लान चौपट पारिदियो भने ल त्यो च्याङ्बाले मलाई जलगडा बनाउने भयो।
ठ्याक्कै 10 किलो छ होइन त?
अँ, आधा किलो बढी हालिदिएको छु। अनि तपाईँले भने जस्तै राम्रो राम्रो पिस पनि काटिदिएको छु।
ए ल त ल। आबेगु, मैले मासु लिइसकेँ है।
ओए च्याङ्बा सुन्न सुन्न, प्रोग्राम क्यान्सल भयो यार।
के भन्छ? 10.5 किलो मासु काटेर झोलामा हालिसक्यो साउजीले।
त्यसो भए फिर्ता गर्दै, मेरो भाइ आइसक्यो।
साउजी, मासु नचाहिने भयो, फिर्ता लिनु न है।
त्यो मैले काटेको पिसलाई जोडेर जस्तो छ त्यस्तै बनाउनु, अनि मात्र फिर्ता लिन्छु। ताल तालको मान्छेहरू आउँथ्यो।
के भयो, फिर्ता लिन्छ होइन मासु?
तेरा बाउको पसल हो, काटिसकेको मासु फिर्ता लिनलाई? मलाई अरू कुरो थाहा छैन, मैले सबैजना केटालाई भनिसक्यो। भरे तेरो घरमा पार्टी भएन भने यही मासुलाई हानेर तँलाई मारिदिन्छु।
ओइ फुन्टे, तैँले तेलको भाँडा देखिस्?
अँ देखेँ।
खोइ कहाँ छ भन त, मैले कराई बसालेर आएको छु।
यी यहाँ छ ला।
खोइ त एक छाक्ला पुग्ने तेल थियो त, यो भाँडा त रित्तो छ त।
तेरो एक छकलाई पुग्ने तेल त मेरो जुत्ताले खायो है।
काम पाइनेछ है जुत्तामा तेल दल्नलाई?
पोलिस खोजेको थिएँ पाएन मैले त, अनि मैले तेल जल्दिएँ त टल्क्या छ है जुत्ता।
मान्छेलाई खानलाई तेल छैन त जुत्तामा दल्छस्?
यही तेल चिल्लो पिरो खाएर मोटी हात्ती जस्तो भइसक्यो, अझै खानामै छ है तेरो ध्यान।
तँलाई त बढी कराउँछस् मोटी।
मोटी भएपछि हात्तीले मलाई मारी।
फेरि तैँले मलाई मोटी भैँसी हात्ती भनिस्?
भन्छु त, मेरो भाग पनि उल्टै खोसेर खान्छी अनि आफू चाहिँ मोटी भएछि। म जस्तो दुब्लो पातलो भाइलाई जहिले पनि हेप्छे, त कहिले बिहे गरेर जालिस् र मलाई आनन्द हुन्थ्यो भइरहेछ कि मलाई, बुझिस्?
मलाई पनि बस्नु छैन तेरो घरमा। म बिहे गरेर गएपछि तेरो घरमा फर्केर पनि आउँदिनँ, बुझिस्?
नबसे नबस्न त जा, भर्खर घर छोड जा मोटी।
ए, तैँले मलाई घर छोडेर जा भनिस्? अरूको दाजुभाइले आफ्नो दिदीबहिनीको रक्षा गर्छन्, तैँले चाहिँ मलाई घरबाट निस्केर जा भन्ने? तँलाई पुटी, तँ त मेरा दुश्मन भएर निस्किस्। ल खा तँलाई त।
ड्याडी ड्याडी उठ्नु न एकचोटि, उठ्नु न, नाच्नु न आउँदै। Daddy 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 daddy.
ल ल ल, के भयो तँलाई? किन उफ्रेकी? धुवाने भूत चढ्यो कि के हो तँलाई? रिङ्गटा नै लाग्यो।
अस्ति हाम्रो कलेजमा डान्स कम्पिटिसन भएको थियो, त्यसमा म फर्स्ट भएँ नि। अनि मेरो डान्स देखेर एउटा दाइले मलाई म्युजिक भिडियोको अफर गर्नुभएको छ।
हो र? ए त्यसो भए नाइ भन्दैन नि त।
नाइ? किन नाइ? मैले त हुन्छ भनिसकेँ।
खुरुखुरु नपढेर किन त्यो म्युजिक भिडियोमा खेल्नु पर्यो? चाहिने नचाहिने कुरामा मन नडुलाए, मैले भनिदिएको छु।
म्युजिक भिडियो खेल्नु, मिडियामा आउनु नराम्रो काम हो त? झन् सबैले चिन्छन्।
चिन्छन् होइन, बदनाम गर्छन्। यो सब काम छोरी चेलीले सुहाउँदैन, बुझिस्? कसरी सहनु मैले दुनियाँले मेरो छोरीको कुरा काट्दै हिँडेको।
त्यसो भए यो म्युजिक भिडियो गरेर हेर्छु नि है, दुनियाँले कुरा काट्छ कि काट्दैन हेरौँ।
नगर, आफू र आफ्नो परिवारको बदनाम हुने काम नगर है, भनिदिएको छु मैले।
कति ढिला गर्नुभएको? गाउँमै पुऱ्याएर आउनुभएको क्या हजुरआमाले?
होइन, घरमै छोडिदिएर आएको। घरको ढोका खोलेर भित्र लगेर खाटमा थपक्क राखिदिएर ल बस्नुहोस् हजुरआमा नमस्ते गरेर आएको।
हो र? अनि बाबाआमा चाहिँ कहाँ जानुभएको रहेछ त नि?
यी यहाँ जानुभएको रहेछ। छिटो जा गरेर खाना पस्की, मलाई स्कुल जानु ढिला भयो।
खाना पस्की? ला, मैले त खाना बनाउनै बिर्सेछु।
तैँले जिस्क्याए?
होइन, साँच्चै भनेको मैले, तपाईँको कसम।
मैले त जिस्क्या होला भन्ठानेको, साँच्चै भने हो हजुर। पक्कै पनि यही फेसबुक चलाएर बस्यो होला होइन? तँलाई त के को हजुरआमा?
हजुरआमा।
हजुरआमा त यतिखेर थानकोट पुगिसक्नुभयो होला।
ओइ लेखे।
तपाईँ अहिलेसम्म जानु भएको छैन?
मलाई थाहा थियो म नभएपछि तैँले तिखेलाई देखिसक्दैनस् भन्ने कुरा, त्यही भएर म गाउँ नगइकन आएको, बुझिस्?
हेर्नु न हजुरआमा, मेरो गालामा कत्रो जोरले हानेको, धन्नै बाङ्ग्रा झरेन। अनि म मासु कसरी चपाउनु?
झुट बोल्छस्, झुट बोल्दैछ है हजुरआमा। छोएको त यसलाई भन्छन्, देखिस् अब छोएँ।
तँलाई बेकुफ, मेरै आँखा अगाडि तिखेलाई त
पेटमा हानेर हजुरआमा दाँत झार्दिनु त। मलाई हाने होइन, पिट्नु अझ, पिट्नु अझ, हान्नु। राजेश हमालको जस्तो ढिसुम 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 पेटमा हान्नु, हान्नु न, पेटमा हानेर त्यसको आन्द्रा सारा निकालिदिनु न, पेटमा ढिसुम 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 हान्नु न, हान्नु न।
पुग्यो के अर्को दिउँ?
पुग्यो।
पुग्यो भएदेखि जा गएर खाना पका, मलाई स्कुल जानु ढिला भयो। राजेश हमाल त्यसो ढिसुम ढिसुम हान्नु रे।
सायद आज हजुरआमा यहाँ हुनुभएको भए त्यो जोकर दाइले पिट्न त के छुन पनि सक्दैन थियो। मिस you हजुरआमा।
बाबु तिखे।
हजुरआमा?
के को हजुरआमा? छिटो खाना पका, दाइलाई जान अबेर भयो अरे।
बुढी म कल्पनामा आउँदा पनि कराउँछ यार।
एउटा पुरुष भएर नारीमाथि हात उठाउन लाज लाग्दैन तँलाई? ऊ मेरो श्रीमती हो। अनि श्रीमतीमाथि चाहिँ हात उठाउनु मिल्छ भन्ने लाग्छ तँलाई? नारीमाथि एउटा इज्जत गर्न जान्दैन तैँले?
ए छोड्नु नि दाइ, के ल्याङल्याङ गरेर?
भाते।
अघि हामी गेम खेलिरहेको थियौँ, सिजर पेपर रक। यो गेममा जसले हार्छ त्यसले गालामा एक झापड भेट्छ। त्यही भएर अघि मैले गालामा एक झापड भेटेको। आउनुहोस् फेरि खेलौँ हामी।
Scissor paper Rock.
rock.
मैले जितेँ।
आया, कति साह्रो पिटेको नि।
अघि तपाईँले पनि त मलाई त्यसरी नै हान्नु भएको थियो नि।
होइन बुढी, यहाँ डिस्टर्ब होला जस्तो छ, हामी भित्र गएर खेलौँ है, जाउँ।
आहा, क्या राम्रो जोडी। मेरो पनि बुढी साथमा भइदिएको भए हामी पनि यसरी नै क्या मजाले सिजर पेपर रक भन्दै गेम खेल्नुहुन्थ्यो। के गर्नु? I miss you बुढी, I love you very much. ल नाम लिया शैतान, शैतान होइन बुढी। हेलो,
अस्ति मैले पठाएको पैसा घर किन नपठाएको? जति भयो नि पैसा पुग्दैन। काम साम गर्नु छैन, बुढीको पैसामा मोज गरेर बसेको छ। काम चोर, खुरुक्क त्यो आधी पैसा घरमा पठाइदेऊ, नत्र राम्रो हुन्न।
कस्तो बुढी रहेछ यार, आफ्नै बुढोलाई पनि गर्लफ्रेन्ड भन्दा पनि बढी थर्काउँछ यार। बुढी त आफ्नै हो नि।
हामीलाई घरमा पार्टी छ भने बोलाएर मलाई 10 किलो मासु किन लाएर तँ चाहिँ बिरालो जस्तो लुसुक्क भाग्छस्।
आज तेरो घरमा रातभरि रमाइलो गर्ने बुझिस्।
अनि कौसीमा बसेर टन्न मासु खाएर चाहिँ डान्स हान्ने हो।
म त मासुसँग चिउरा पनि खाने हो। आहा, मासु चिउरा
हो त नि, आज त लास्ट रमाइलो गर्ने हो।
कुरा बुझ्ने यार तिमीहरू, बा भर्खर टुप्लुक्क घर आइपुगेका छन्। बाले तिमीहरू जस्तो फोहोरी केटाहरू देख्यो भने मलाई घरबाटै निकालिदिन्छन्।
आफै छ कुहिएको मुसा जस्तो डुङडुङ गाना आउने, आज हामीलाई फोहोरी भन्छ।
नगरा, बरु गोदावरी गएर रमाइलो गरौँला।
ओहो, को जान्छ त्यति टाढा, तेरै घरमा रमाइलो गर्ने हो।
कस्तो यार कुरा बुझ्ने यार, मेरो बाउ एक नम्बरको खत्तम मान्छे छ क्या। आफू भने दुनियाँदारी मोज गर्दै हिँड्छ, अनि मलाई भने अलिकति रमाइलो गर्नु पऱ्यो भने केही दिँदैन। I hate my father Baikunthe Suddho. I love my father Baikunthe Manandhar Adhikari.
चुप! यो सबै मैले गर्दा हो। मैले मेरो छोराको भावनाको कदर गर्न नसक्दा आज तैँले मेरो पछाडि मेरो कुरा काटिस्। हामीले आफ्नो सन्तानको भावनाको कदर पनि गर्नुपर्छ। आज आएर मलाई थाहा भयो, आफ्नो छोराछोरीको इच्छा बुझ्नुपर्छ, उनीहरूको कुरा पनि सुन्नुपर्छ। मलाई माफ गरिदे केटो। ल केटाहरू, आज मेरो घरमा पार्टी हुन्छ, पार्टी, त्यो पनि रमाइलो पार्टी।
पार्टी गर्ने भनेर 10.5 किलो कुखुराको मासु लिएर आएको छु।
ल, कुखुराको मासुमा त बर्ड फ्लू आएको छ होइन?
ला, मेरो त घरमा काम थियो, म त जान्छु। आज त मेरो डेटिङ थियो क्या यार, मैले भुसुक्कै बिर्सेँ, म त गएँ है। ल, मेरो त 100वटा डोनरको अर्डर थियो।
मेरो त के काम।
कस्तो होला, सबैजनाको एकैचोटि काम परेछ, म मात्रै तिमीहरूको बाउ छोरा म के हेरेर बस्नु? यो 10.5 किलो मासु तिमीहरू नै खाऊ। ला सामाउ, लु म पनि लाग्छु, नमस्ते।
ओइ केटा, नसुङ नसुङ, हावाबाट पनि सर्छ बर्ड फ्लू।
अनि केटा हो, म त स्लिम केटी क्या च्वाख लाग्छ भने।
ए, स्लिम केटी त मनै पर्दैन, बाँसमा लुगा लगाए जस्तो देखिन्छ।
साँच्ची यो पुन्टेको दिदी मोटी क्या च्वाक छ है।
के रे, के भनिस् तैँले?
तेरो दिदी मलाई क्या च्वाख लाग्छ भनेको के?
दिदी भन्ने शब्दलाई च्वाख होइन, राम्री भन्नुपर्छ भन्ने कुरा यो तेरो गिदीमा छैन।
मेरो भाइलाई पो पिटिरहेको छ तिनीहरूले। पख तिमीहरूलाई त। तिमीहरू दुईजना मिलेर एक्लो भाइलाई पिटेको, यसको दिदी छ साथमा, बुझिस्? ल को को आउँछ आओ।
Run.
Thank you दिदी।
तँलाई चाहिँ किन तिनीहरूसँग झगडा गर्नु पर्यो?
तँलाई च्वाक भनेको थिएँ अनि रिस उठ्यो, त्यही भएर झगडा गरेको तिनीहरूसँग।
जे पनि भाइ होस् त, दिललाई नराम्रो भनेको त कहाँ सहन सक्छस् र?
अनि के त?
तर च्वाक भन्ने शब्दमा खराबी चाहिँ के छ? म च्वाक त छु नि।
एक्सक्युज मी अङ्कल, हामी तपाईँसँग एकछिन कुरा गरौँ।
नगरौँ, अलिक हतार छ।
म तपाईँलाई एउटा प्रश्न सोध्छु, उत्तर मिलाउनु भयो भने तपाईँले 1000 रुपियाँ पुरस्कार पाउनुहुनेछ।
कस्तो प्रश्न?
तपाईँले 5 जना नेपाली नायिकाहरूको नाम भन्नुपर्नेछ।
5जना मात्र? ल सुन्नुहोस्। भुवन चन्द, मिथिला शर्मा, शर्मिला मल्ल, गौरी मल्ल अनि करिश्मा मानन्धर। पुग्यो कि अरू पनि भनौँ?
आजकलको नयाँ नायिकाहरू चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
किन नचिन्नु, मजाले चिन्छु नि।
ल त्यसो भए 5 जनाको नाम भन्नुहोस् त।
वर्षा राउत, आँचल शर्मा, केकी अधिकारी, स्वस्तिमा खड्का अनि आलिया भट्ट। अरू पनि भनौँ कि?
ड्याडी, आलिया भट्ट त इन्डियन हिरोइन हो।
हो र? कहिले गएछ इन्डिया?
ल ठिक छ, अब मलाई एउटा कुरा बताउनुहोस्, तपाईँले नाम लिनुभएका यी नायिकाहरूमध्ये कुन चाहिँ अलि बदनाम छन्?
बदनाम? को छ र बदनाम? बरु उल्टै उनीहरूले नाम कमाएका छन्, सारा देशले उनीहरूलाई चिन्छन्, माया गर्छन्।
तपाईँ आफैले भनेको होइन, म्युजिक भिडियो खेल्दा मिडियामा आउँदा छोरी मान्छे बदनाम हुन्छन् भनेर?
जे पायो त्यही नभन त, मैले कसलाई भने त्यस्तो?
मैले अस्ति म्युजिक भिडियो खेल्छु भन्दा तपाईँले त्यस्तै भने होइन त?
अनि मैले त्यो कुरा त तँलाई पो भनेको त, उनीहरूलाई कसले सुनायो?
मलाई म्युजिक भिडियोको अफर दिने दाइ उहाँ नै हो।
हजुर हेर्नुहोस्, राम्रो र नराम्रो भन्ने कुरा सबै क्षेत्रमा हुन्छ। फरक यति हो, मिडियामा लागेको मान्छेको बारेमा अलिक चाँडै थाहा हुन्छ। काम आफैमा कहिले पनि गलत हुँदैन, त्यसैले आफ्नो छोरीलाई अगाडि बढ्नबाट नरोक्नुहोस्। उनीमा कलाकारमा हुनुपर्ने गुण छ।
तपाईँले ठिक भन्नुभयो, मलाई मेरो छोरीप्रति पुरा विश्वास छ। जा छोरी दुनियाँलाई देखाइदे त भिमेकी छोरी होस् भनेर।
ल जुना, बधाई छ, अब भोलिको सुटिङको लागि तयारी हुनु।
हस् दाइ, नमस्ते।
हस् नमस्ते। हस् नमस्कार।
आया ड्याडी, मेरो खुट्टा।
के भयो?
आया मेरो खुट्टा गए जस्तो छ। अस्ति भर्खर मर्केको खुट्टा फेरि मर्क्यो।
भोलि त सुटिङ नगरी हुँदैन थियो, सकियो।
होस हराए पनि मायालु, झङ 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 झङ, तिमीलाई भुल्दिन मायालु, झङ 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 झङ, भुल गरे पनि मायालु, म तिम्रै हुन्छु मायालु, म तिम्रै हुन्छु।
होस हराए पनि मायालु, म तिमीलाई भुल्न सक्दिनँ मायालु,
भुल गरे पनि मायालु, म तिम्रै हुन्छु मायालु, म तिम्रै हुन्छु।
के हो सैनजी, आज त निकै खुसी हुनुहुन्छ जस्तो छ नि।
नाच्नलाई खुसी नै हुनुपर्छ भन्ने छैन नि बालकजी।
केही न केही खुसी नभइदिएको भए मान्छे यसरी पागल चाहिँ बाटोमा नाच्छ?
What do mean by पागल जसरी? बाटोमा नाच्ने जति सबै पागल हुन्छन् भनेर सम्पूर्ण कलाकारको बेइज्जत नगर्नुहोस् त। हुन नसकेका कलाकार।
कहाँको कुरा कहाँ पुर्या फेरि, तलब आ जस्तो छ हो।
नो।
ए मोटीसँग डेटिङ गरेर आएको हुनुपर्छ।
त्यो मेरो प्यारी मोटीसँग डेटिङ गएको भएदेखि मेरो अनुहार यस्तो होइन यस्तो हुन्थ्यो, बुझ्नुभयो?
अनि खुसी चाहिँ किन हुनुभएको भन्नु नि त, यहाँ आफ्नो पेट पोलिसक्यो।
डाँडे मान्छेहरूको यही बानी मन पर्दैन क्या मलाई। अरूको खुसी त देख्नै सक्दैनन्, डाले पेट पोलिहाल्छ। मेरी प्यारी हजुरआमा गाउँ जानुभयो, त्यही भएर खुसी भएको।
के किन होला भने त? अनि यसमा खुसी हुनुपर्ने कुरा चाहिँ के छ?
धेरै छ। पहिलो कुरा त बुढी माउको कचकचबाट मुक्ति। नजिकै बस्यो भनेदेखि कतिखेर थप्पड बर्सिन्छ थाहै हुँदैन थियो। लिखे आइज भन्ने बित्तिकै दुई हातले गाला छोपेर यसरी जानु पर्थ्यो हजुरआमा भनेर। साँच्ची भन्नुपर्दाखेरि बालकजी, मलाई यो दायाँ बायाँ आफन्तहरूसँग बस्नै मन लाग्दैन, स्वतन्त्रता नै हरण भयो जस्तो लाग्छ। अहिले हेर्नुहोस् न, मलाई कस्तो आनन्द फिल भइरहेछ, कस्तो जिउ नै हल्का फिल भइरहेछ। त्यही भएर त नाचिरहेको छु म। होस हराए पनि मायालु, झङ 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 झङ, तिमीलाई भुल्दिनँ।
अचम्म छ, आफू यहाँ एक्लो भएर तनावमा छु, यो आफन्त भएर तनावमा छ।
यसैलाई भन्छन् नजिकको तीर्थ हेला, टाढाको मेला।
हो सराई पनि मायालु झङ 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 झङ।
त नाच्न ला होइन, नाच लेखे नाच, म नि हेर्छु तेरो डान्स।
थाहा छ हजुरआमा, दाइलाई खतरा डान्स गर्न आउँछ नि।
हो?
अँ, एकचोटि फेरि गरिदिनु त डान्स।
नगर। तपाईँ गाउँ जानु भएन?
गएको नि।
हावा कुरा गर्नुहुन्छ, गाउँ गएको मान्छे यहाँ टुप्लुको कसरी नि? त्यो पनि मैले स्यान्डविच खान लागेको पाउरोटी सबै खाइदिनु भएछ।
मलाई किन हान्नु भएको दाइले भनेको?
ऊ थाकेर आएदेखिनस्। ओइ, तैँले मलाई थर्का कि सोधे?
सोधे।
बिहान बसमा के भयो थाहा छ?
ह्यामा किसिस नगर्नुहोस्, छोडिदिनु मिल्दैन।
किन मिल्दैन? मसित ज्येष्ठ नागरिक कार्ड छ।
कार्ड बोकी जति सबलाई छुट दिने हो भने हामीले गाडी नचलाए पनि हुन्छ।
अनि हामीलाई नेपाल सरकारले दिएको सहुलियत तिमीहरूले नाइ भनेर हुन्छ?
डिजल पेट्रोलको भाउ बढेको बढै छ, अनि हामीले चाहिँ स्टुडेन्ट, ज्येष्ठ नागरिक, अशक्त सबलाई छुट दिनुपर्ने, हामी चाहिँ बाँच्नु पर्दैन।
बाँच न, सबैले बाँच्न पाउनुपर्छ। तिमीहरूलाई यदि यो कुरा चित्त बुझ्या छैन भने सम्बन्धित निकायमा भन न। नेपाल सरकारले बनाएको नीति नियम नै भन्न त भएन नि।
अब हामी काम गरी खानु कि निकाय खोज्न जानु? धेरै ल्याङल्याङ नगर्नुहोस्, यो गाडीमा हजुरलाई कुनै पनि हालतमा छुट मिल्दैन।
लौ त्यसो भए ज्येष्ठ नागरिकले पाउने सहुलियत नपाएसम्म म तिमीहरूको गाडी नै चढ्दिनँ।
जब त्यति पैसामा नि के के चिज गरा त अनि?
कुरा पैसाको होइन क्या, ज्येष्ठ नागरिकले पाउने सुविधा नदिएपछि मैले के गर्ने भन् त?
त्यो त ठिकै छ, तपाईँ दिनभरि कहाँ जानुभएको थियो?
तेरो ठुली आमा कहाँ के, यहाँ बुढा नीलकण्ठ।
ए छोड्नु न, अनि अब के गर्ने भन्नु त?
जबसम्म ज्येष्ठ नागरिकले पाउने सुविधा बसमा दिँदैनन् तबसम्म म बसै चढ्दिनँ।
त्यसो भए गाउँ नजाने?
जाने।
केमा?
प्लेनमा।
होइन, लेखेको मोटरसाइकलमा।
अनि
अब म लेखेको मोटरसाइकलमा सरर गाउँ जान्छु। मलाई पनि त मोटरसाइकलमा लामो यात्रा गर्नु मन छ नि, बुझिस्? के भन्छ अरे अङ्ग्रेजीमा?
थाहा छैन मलाई।
Pen drive. ए होइन, लङ ड्राइभ।
ओ लङ ड्राइभ, अँ लङ ड्राइभ क्या हो त्यसै।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Caliber Shoes presents question of the week. आज हेर्नुभएको एपिसोडमा हजुरआमाको बाख्रीको नाम के हो? A Muni, B Shakuntala, C Putali वा डी फुलकुमारी। एसएमएस सेन्ड गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
फेरि तैँले मोटी भइदिया। मलाई पनि बस्नु छैन तेरो घरमा, बुझिस्? म पनि बिहे गरेर गएपछि तेरो घरमा फर्केर नि आउँदिनँ।
जा जा मोटी, बस्नु पर्दैन यो घरमा।
बरु गोदावरी गएर रमाइलो गर होला। ए ल। I hate my father.
के अरे रावणले सीतालाई हरण गरे जस्तो हलो चाहिँ त्यहाँ जस्तो के नाच्नलाई खुसी हुनुपर्छ।
सुविधा जबसम्म दिँदैन तबसम्म फेरि बिग्रिन्छ।
के गर्नु आफ्नो त टाइम नै खराब छ।
सब खोज्न जान्छु अर्कैलाई राख्छ, मुलाको साग छ तनाव छ।
आफ्नो माइतीको चिनो भने अब केही रहेन बाँकी।
हजुरआमा मर्दै मरेर गइसक्यो।
के गर्नु आफ्नो त टाइम नै खराब छ।
ड्याडीले यो एक महिनासम्म
के गर्नु आफ्नो त टाइम नै खराब छ।